नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। शुक्रबार 6:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामी खेलकुदको कूटनीति, राजनीति होइन कूटनीति, खेलकुदको हामी अग्रगमन, खेलकुदका सकारात्मक र खेलकुदका भिजनको बारेमा कुराकानी गर्नेछौँ। प्रत्येक एपिसोडमा हामी हाम्रा अतिथिहरूसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ र आज पनि हाम्रा अतिथि आइसक्नु भएको छ। नेपाल प्रिमियर लिग भर्खर सकिएको छ। नेपाल प्रिमियर लिगले के कस्तो तरङ्ग ल्यायो त्यो तपाईँहरूमा सबै सर्वविदितै छ। र आज हामी नेपाल प्रिमियर लिगकै काठमाडौँ गोर्खास टिमका प्रमुख कार्यकारी अधिकृतसँग नेपाल प्रिमियर लिग, नेपाली क्रिकेटको सम्भावना र भविष्य र नेपाली क्रिकेटको बारेमा र नेपालको खेलकुदको बारेमा, नेपाली खेलकुदको अर्थतन्त्रको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग आज हाम्रो अतिथि हुनुहुन्छ काठमाडौँ गोर्खास टिमका प्रमुख कार्यकारी अधिकृत CEO सन्देश कटवाल।
नमस्ते,
सन्देशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। हुन्छ।
तपाईँ आफैमा अब क्रिकेट खेलाडी सन्देशजी, कस्तो अनुभव रह्यो नेपाल प्रिमियर लिगको?
सर्वप्रथम धन्यवाद मलाई यहाँ आमन्त्रित गर्नुभयो। Thank you very much. Nepal Premier League not just me, entire नेसनलाई चाहिँ एउटा यो प्राउड फिलको अनुभव भयो। जुन हिसाबले चाहिँ क्रिकेट सङ्घले चाहिँ जुन हिसाबले यो कार्यक्रम गर्नुभयो एनपिएलमा, यो सराहनीय छ। र एज अ पहिला स्पोर्ट्स लभरको हिसाबले हेर्दाखेरि चाहिँ यो मेरो लागि र मेरो देशको लागि चाहिँ यो राम्रो टुर्नामेन्ट भयो।
अच्छा, तपाईँको अब यो यात्राको कुरा गर्दै गर्दा आफू पनि एउटा होइन क्रिकेट खेलाडी, अब चाहिँ कलेज लेभल, नेसनल लेभल हुँदै यो जुन अब नेपाली क्रिकेटको लागि व्यावसायिकता र नेपाली क्रिकेटको विकास र सबै कुराहरू होइन नजिकबाट देख्नुभएको थियो। आज यो होला अथवा चाहिँ एनपिएल चाहिँ होला र एनपिएलमा यति सफलता चाहिँ र यति यो तरङ्गित होला भनेर सोच्नु भएको थियो अथवा त्यस्ता सपनाहरू, भिजनहरू कि सानैदेखि थियो तपाईँसँग?
हजुर, यस्तो हो, यो चाहिँ कस्तो भने एउटा पहिला सुरु आफूमा एउटा स्पोर्ट्सप्रतिको एउटा इन्थुजियाजम भएको हिसाबले सानैदेखि नै अब खेलकुदप्रति नजिक भइयो। कुनै बेलामा खेलिन्थ्यो र आजकल खेलाइन्छ होइन। सो कुरा अनुभव के हो भन्दाखेरि नेपालले पनि यो ग्रेजुअली एउटा स्टेप बाई स्टेप लिँदै आएको छ खेलकुदहरूमा। तर क्रिकेट, इनफ्याक्ट क्रिकेटमा चाहिँ नेपालले ठुलो फड्को मार्यो। एक्जाम्पल्सहरू नै छ हामीसँग। यति समयमा यो 10-15 वर्षको समयमा दुईवटा वर्ल्ड कपमा भन्ने भनेपछि इनफ्याक्ट अब वुमेन्सको त अब अहिले चलिरहेछ होइन, अब अन्डर 19को पनि भाग लिनुभएको छ।
चलिरहेको छ।
सो यो एउटा क्रिकेटले चाहिँ एउटा ठुलो फड्को लिएको हो। अब हामी एज अ स्पोर्ट्स लभरको हिसाबले चाहिँ खेललाई चाहिँ प्रोफेसनली पहिला बाहिरबाट हामी विभिन्न संस्थामा, अर्गनाइजेसनमा प्रोफेसनली काम गऱ्यौँ र यो सबै कुराहरू चाहिँ भोलिको दिनमा आफूलाई मन परेको चिज जुन खेलकुद छ त्यसमा इन्भेस्ट अथवा त्यसमा चाहिँ आफ्नो इनपुट काम लाग्छ भन्ने हिसाबले चाहिँ त्यो जर्नीमा चाहिँ अब परियो भनौँ न। सो अब आजभन्दा अब यो स्पोर्ट्सभन्दा अगाडि यो जुन अहिले काठमाडौँ गोर्खासभन्दा अगाडि विभिन्न सङ्घ संस्थामा काम गर्दाखेरि चाहिँ त्यो हिसाबको प्रोफेसनलिजम, त्यो हिसाबको चाहिँ कर्पोरेट नेचर, कर्पोरेट कल्चर र चाहिँ बिजनेस बुझेको हिसाबले चाहिँ गर्दाखेरि अब क्रिकेटमा अथवा स्पोर्ट्समा चाहिँ धेरै पोटेन्सियल र धेरै भ्याल्यु छ भन्ने कुराहरू चाहिँ मैले बुझेको छु।
एकदमै तपाईँले आफ्नो अब प्यासनलाई नै एउटा प्रोफेसन बनेर एउटा चिफ एक्जिक्युटिभ अफिसर हुँदै गर्दा काठमाडौँ गोर्खासलाई के कस्तो भिजन छ? तपाईँ आफै पनि अब क्रिकेट संस्थामा के कस्तो तरिकाले अगाडि बढाउनु भयो? हो, मैले तपाईँलाई अब त्यो प्रतियोगिता हुँदाखेरि होइन अब त्यो ग्राउन्डमा सधैँ चाहिँ आफ्नो टिमको लागि सपोर्ट गरिरहेको देख्थेँ। के कस्ता म्यानेजमेन्टहरू, क्यानको र भनौँ एनपिएलको म्यानेजमेन्ट त छुट्टै थियो, तर तपाईँ एज अ टिम होइन अब यो कान्तिपुर ग्रुप एउटा यो देशकै वान अफ the prominent होइन ग्रुपबाट चाहिँ अरू कर्पोरेटहरू अथवा अरू फ्रेन्चाइजहरूले पनि धेरै केही नयाँ कुरा होला अथवा भन्ने आशाहरू गरेको हुन्छ, त्यस्तो चाहिँ के गर्नुभयो अथवा के गर्दै हुनुहुन्छ?
हजुर। सो यस्तो छ हजुर, हाम्रो चाहिँ पहिला सुरु अब 3जना ओनर्स हुनुहुन्छ हाम्रो यो काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चर्स भन्ने हाम्रो संस्थाको नाम हो। त्यो संस्था अन्तर्गत काठमाडौँ गोर्खास एनपिएलको एउटा टिम हो। त्यसमा चाहिँ हाम्रो चेयरम्यान चाहिँ डाक्टर उपेन्द्र महतो हुनुहुन्छ, त्यसपछि अरुण सराफ हुनुहुन्छ अनि कैलाश सिरोया हुनुहुन्छ। 3जना चाहिँ ओनर भयो यो कम्पनीको। अब हाम्रो भिजन एकदमै क्लियर के थियो भन्दाखेरि चाहिँ फ्रम ओनर्स पर्सपेक्टिभबाटै नै यो क्रिकेटलाई सपोर्ट गरे हो, खेलकुदलाई सपोर्ट गरे हो र खेलकुदप्रतिको आफ्नो एउटा सहिष्णुता भएको हिसाबले चाहिँ उहाँहरूले चाहिँ नेपालको खेलकुदको विकास होस् भन्ने हिसाबले चाहिँ प्रमोट गर्नुभएको हो र इन्भेस्ट गर्नुभएको हो।
हजुर हजुर
र पर्सन लाइक मी, हामीलाई जुन अब जब कि हामी आफैमा नि स्पोर्ट्समा इन्भल्भ भएको हिसाबले चाहिँ उहाँहरूले चाहिँ अब हामीहरूलाई पनि एउटा प्लेटफर्म दिनुभयो कि जहाँ चाहिँ ल अब खेल बुझेको मान्छेले चाहिँ संस्था चलाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले उहाँले पनि मलाई एउटा अपर्च्युनिटी दिनुभयो। र अब हामीले चाहिँ जानेको कुराहरू होइन, प्रोफेसनली पर्सनली जानेको कुराहरू, यो वर्ष यति वर्षसम्मको आएको कुराहरू, खेलकुदमा के कस्तो हुनसक्छ,
हजुर
कस्तो टिचिङ अथवा त्यस्तो कस्तो चाहिँ टेक्निकल टिम राख्ने, कस्तो प्लेयर्सहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, कुन कुन विधामा कस्तो कस्तो प्लेयरहरू लिनुपर्ने हुन्छ, त्योभन्दा बाहेक अरू भनौँ न खेलाडीहरूलाई चाहिने सर्भिसेसहरू के के हुनसक्छ। अब आफैले खेल्दाखेरि पहिला जुन हामी तपाईँ हामी नै खेल्दाखेरि चाहिँ हामीले कति पारिश्रमिक पाउँथ्यौँ र हामी के खेल्थ्यौँ र कहाँ कहाँ खेल्न जान्थ्यौँ होइन, त्यो जस्तो
हजुर हजुर, एकदम हो, त्यो जोस जाँगर छुट्टै थियो होइन पहिलाको। तर मैले मेरो प्रश्न गर्दाखेरि जस्तै उपेन्द्र महतो, कैलाश सूर्य, अरुण सराफहरू अब यो देशकै एउटा होइन प्रतिष्ठित एउटा आफैमा एउटा इस्टाब्लिस व्यक्तित्वहरू, एउटा व्यापारिक एउटा फिगरहरू हुन्छ होइन। तर उहाँहरू चाहिँ अब तपाईँ मार्फत अब सिइओ चाहिँ अब तपाईँ भएर होइन क्रिकेटको पर्सपेक्टिभमा चाहिँ जस्तै आएर मैदानमा पनि आउनुभयो होला अथवा चाहिँ हेर्नुभयो होला, के कस्तो जोस अथवा के कस्तो इनर्जी अथवा उहाँहरू फिलिङ्स चाहिँ कस्तो रह्यो?
होइन, उहाँहरू अब उहाँहरू आफ्नो विधामा उहाँहरू एक्सपर्ट हुनुहुन्छ, आफ्नो व्यापारमा उहाँहरू एक्सपर्ट हुनुहुन्छ, तर क्रिकेट भनेको उहाँहरूको इन्ट्रेस्ट हो होइन, उहाँहरूको पनि प्यासन रहेछ होइन, उहाँहरू पनि आफ्नो बेलामा कुनै बेला खेल्नु भएको हुनुहुँदो रहेछ र उहाँहरूले चाहिँ हामीलाई के भन्नुभयो भन्दाखेरि चाहिँ इन्जोय the game, even प्लेयर्सहरूसँग पनि उहाँहरूले चाहिँ एकदम कम इन्ट्रेक्ट गर्नुभयो, किन भन्दा टेक्निकल टिमले नै त्यहाँ गरिरहेको थियो।
एकदम हजुर हजुर एकदम
उहाँहरूले के भनिदिनु भयो भन्दाखेरि चाहिँ right person at right place हुनुपर्छ, खेलाडीहरूलाई फ्रिली खेल्न दिनुपर्छ, आफ्नो गेम खेल्ने हो, हार जित भनेको आफ्नो ठाउँमा छ, इन्जोय गर्नु पऱ्यो होइन।
एकदम एकदम
काठमाडौँ गोर्खा फ्रेन्चाइजीमा भएको केही कमी छ भने खेलाडीहरूले भन्नु पऱ्यो अथवा टेक्निकल टिमले भन्नु पऱ्यो होइन। एज अ म सिइओ भए पछाडि चाहिँ उहाँले मलाई ओपन छोडिदिनु भएको थियो क्या, जुन हिसाबले चाहिँ टिमको चाहिँ एउटा बिल्डअप होस्, टिममा चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट होस्, खेलाडीहरूलाई टेक्निकल टिमलाई के चाहिन्छ, कस्तो चाहिन्छ, के कुराहरूको कमी पनि नहोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ हामीलाई ओपन छोडिदिनु भएको थियो।
एकदम एकदम पक्कै पनि जस्तै तपाईँहरूले जस्तै यो आइपिएल एनपिएलकोमा चाहिँ देख्दाखेरि अब नेपाली कोच भनौँ होइन, त्यो कोचिङ स्टाफलाई नै एउटा विश्वास गरेर गर्नुभयो, भले रिजल्ट आफ्नो ठाउँमा छ, के कस्तो पाउनुभयो?
हजुर
नेपाली कोचहरू पनि उत्तिकै भनौँ चाहिँ विदेशी कोचहरू जस्तै एउटा रिजल्ट दिन सक्ने अथवा चाहिँ प्रोफेसनलिजम कतिको डेभलप भएको रहेछ? जस्तै बसन्त शाही ठकुरी, उहाँ त हामी यो नेपाली क्रिकेटमा पर्मानेन्ट फिगरै हुनुहुन्छ, अरू लगायतबाट चाहिँ के कस्तो चाहिँ उहाँहरू पनि केही चेन्ज अथवा उहाँहरूमा पनि प्रोफेसनलिजम कतिको आएको रहेछ अथवा के पाउनुभयो?
हजुर डेफिनेटली सर। अब यस्तो छ, यो कस्तो भन्दाखेरि चाहिँ अब नेपालको कन्डिसनमा अब नेपाली उहाँ पहिला नेपाललाई नै रिप्रेजेन्ट गरेको मान्छे, इनफ्याक्ट प्लेइङबाट पनि तपाईँको चाहिँ एज अ कोचिङ स्टाफ भएर पनि, टेक्निकल स्टाफ भएर पनि। सो हाम्रो लागि चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो जुन टेक्निकल टिम थियो, हामी we are very very much उहाँहरू आफ्नो प्रोफेसनलिजममा उहाँहरू राम्रै हुनुहुन्छ, राम्रै काम भयो उहाँहरूबाट पनि हामीबाट पनि। उहाँहरूले चाहिँ आफूले दिनुपर्ने बेस्ट दिनुभयो। उहाँ लगायत अब म्यानेजर, अर्को असिस्टेन्ट कोचहरू होइन, बलिङ कोचेसहरू, एनालिस्ट, तपाईँको चाहिँ फिजियोहरू सबै एज अ टिममा भएको हिसाबले चाहिँ हामीले उहाँहरूसँग उहाँहरूले चाहिँ जुन टिमलाई दिनुपर्ने कन्ट्रिब्युसन चाहिँ मैले 100% पाएँ।
एकदम एकदम हजुर
जुन प्रोफेसनलिजम एउटा कोचबाट अथवा एउटा टेक्निकल स्टाफबाट पाइन्छ त्यो हामीले 100% पायौँ। इभन म्यानेजरदेखि लिएर फिजियो अनि इभन तपाईँको चाहिँ हाम्रो चाहिँ असिस्टेन्ट कोच र एनालिस्टहरूदेखि लिएर।
एसिस्टेन्ट कोच हजुर हजुर हजुर
सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपाल टिमलाई कन्ट्रिब्युट गर्न सक्ने त्यस्तो प्रोफेसनल फिगर्सहरू नेपालमा रहेछन् र हुनुहुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ पनि अरू टिमहरूमा पनि।
एकदमै
हाम्रो लगायत अरू टिममा पनि लोकल कोचेसहरू पनि हुनुहुन्थ्यो र उहाँहरूको एक्सपिरियन्स नेपाली कन्डिसनमा सिमिलर अथवा उहाँहरू they were aware of the Nepali conditions हुन्छ नि, त्यो भएको भएर चाहिँ रिजल्टहरू अब अफकोर्स भन्न सकिँदैन, क्रिकेट हो होइन।
एकदम एकदम क्रिकेट फ्रेन्चाइज लिग हो होइन।
सो अब त्यसमा चाहिँ we are okay with the results, जुन हाम्रो एक्सपेक्ट गरेको रिजल्ट थिएन, तर अब रन रेटको एकदम माइनसमा एउटा सानो फिगरले गर्दा चाहिँ we could not qualify.
एकदम एकदम
तर लाइक अब क्रिकेट हो, त्यसलाई चाहिँ अब हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ।
एकदमै। तपाईँले जस्तै क्रिकेटकै प्रमोसनको लागि भनौँ क्रिकेट एम्बेसडरको रूपमा नेपाल महिला क्रिकेट टिमको क्याप्टेन होइन इन्दु वर्मालाई नै चाहिँ भनौँ ब्रान्ड एम्बेसडर, क्रिकेट एम्बेसडर बनाउनु भयो, त्यो बारेमा थोरै चाहिँ भनिदिनु न, किन गर्नुभयो?
हजुर, अब यस्तो छ, हामीले चाहिँ क्रिकेटले जितोस् भन्ने चाहन्छौँ।
हजुर
सो क्रिकेटले जित्दाखेरि चाहिँ अब कोही अरू टिमको आफ्नो खालको स्ट्राटेजीमा उहाँहरूले आफ्नो हिसाबको एम्बेसडरहरू राख्नु भएको थियो होइन। हामीले चाहिँ अब क्रिकेट नै हो, एनपिएल नै हो भने चाहिँ why don't we have a figure from cricket fraternity, त्यसमा पनि अब नेपाली क्रिकेटको क्याप्टेन होइन, उहाँलाई चाहिँ हामीले हाम्रो एक्जाम एउटा कन्क्लेभ, कान्तिपुर कन्क्लेभ भएको थियो, त्यो कान्तिपुर कन्क्लेभमा उहाँ वान अफ the panelist हुनुहुन्थ्यो।
एकदम एकदम एकदम
उहाँ प्यानलिस्ट कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो वान अफ the ओनर्सले चाहिँ ल उहाँ बहिनीसँग कुरा गरेर चाहिँ उहाँलाई चाहिँ राख्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो।
एकदम
त्यो हिसाबले चाहिँ स्टार्टिङ त्यहाँबाट भएको।
We spoke to her अनि she was okay. अनि वान्स उहाँले चाहिँ म खबर गर्छु भन्नुभयो, पछि आएर चाहिँ उहाँहरूले पनि अब कसैले नगरेको तपाईँले गरिदिनु भयो, she was also happy होइन।
हजुर हजुर
र हामीलाई चाहिँ के हो भन्दाखेरि क्रिकेटको लागि जितोस् भन्ने हिसाबले चाहिँ क्रिकेट फ्रेटर्निटीकै मान्छे हुँदा राम्रो हो।
एकदम।
इनफ्याक्ट अब त्यसमा चाहिँ हामी क्रिकेट एम्बेसडर बनायौँ क्या उहाँलाई, इन्दु वर्मालाई।
पक्कै पनि यदि मानव महिलाको मानव फ्रेन्चाइज लिग यदि भने तपाईँहरू अब कि महिला फ्रेन्चाइजको टिमको लागि पनि अब इन्ट्रेस्टेड अथवा चाहिँ त्यो खालको इन्भाइरोमेन्ट छ कि छैन अथवा?
अफकोर्स अब यसमा चाहिँ अब हामी त पोजिटिभै हो सर होइन, किनभने इनफ्याक्ट हाम्रो मिटिङ्सहरू हुँदाखेरि पनि हामी त्यसमा बारम्बार मैले लगायत हाम्रो ओनर्सहरूले चाहिँ यो कुरा भनिराख्नु भएको छ।
एकदम हजुर
क्यानसँग समन्वय गरेर चाहिँ पोजिटिभली क्रिकेटलाई विकास गर्ने कुरामा क्यानबाट आएको प्रपोजलहरूलाई हामी पोजिटिभली नै लिन्छौँ, be it any form of cricket.
एकदमै हो। जस्तै अब केही फ्रेन्चाइजहरू अब आफ्नो ट्रेनिङ सेन्टर होइन, जस्तै चितवन राइनोजले चाहिँ आफ्नो ट्रेनिङ एउटा चाहिँ नेट्स नै बनायो होइन यही प्रतियोगिताकै दौरान। त्यस्तै गरी कान्तिपुर सरी यो काठमाडौँ गोर्खाजको चाहिँ के त्यस्तो प्लानहरू आफ्नै ग्राउन्ड अन गर्ने अथवा आफ्नो ट्रेनिङ सेन्टर बनाउने अथवा यो फ्रेन्चाइजलाई मर्चेन्डाइज गर्ने त्यो के कस्ता योजनाहरू छन् आगामी?
सो यस्तो छ सर, अब हामी we are also watching होइन, यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो गभर्निङ बडी भन्ने क्यान हो नि त होइन।
हजुर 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 हजुर
सो अब यो पहिलो सिजन भयो, अब अबको सिजनहरू कस्तो हुन्छ भन्ने कुराहरू त्यो हामीले पनि हेर्नुपर्छ होइन।
एकदमै
किन भन्दाखेरि उहाँहरूले हामीलाई देखाइदिनु भएको छ एउटा बाटो, त्यो बाटोमा हामी हिँड्नुपर्छ होइन।
एकदमै
एज अ फ्रेन्चाइजी हाम्रो हिसाबले गर्नुपर्ने के भन्दा जस्तै हामी बागमती प्रोभिन्सको टिम हो होइन।
हजुर
सो बागमती प्रोभिन्समा हामीले गर्नुपर्ने एक्टिभिटीमा काठमाडौँ गोर्खासले त्यो काम गर्छ, त्यसमा कुनै दुई मतै भएन।
एकदमै
इभन तपाईँले हाम्रो चाहिँ यो ट्यालेन्ट हन्टको बेलामा देख्नुभयो होला, हामीले चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर अनि इभन नुवाकोटको लागि इन्क्लुड गरेर चाहिँ हामीले ट्रेनिङ सेन्टरहरूमा गएर सेसन राखेर 4वटा 5वटा चाहिँ सेलेक्सन के अरे ठाउँमा चाहिँ सेलेक्सन गरेर गऱ्यौँ।
हजुर नुवाकोट हजुर
सो एउटा चाहिँ किनभने यो एकदमै 11th our tentative त्यो हुन्छ नि, इभन क्यानले गरेको यो पुसमा चाहिँ कस्तो भन्दाखेरि सबैलाई सर्ट टाइम थियो र अब अहिले हामीसँग टाइम छ होइन।
एकदम एकदम पक्कै पनि अर्को सिजनको तयारीको लागि
अब अर्को सिजन, हजुर अर्को सिजन अनाउन्समेन्ट हुनुभन्दा अगाडिदेखि लिएर त्यसको चाहिँ जुन गाइडलाइनमा हामीलाई क्यानले दिनुहुन्छ अथवा चाहिँ एउटा मिटिङ कल गर्नुहुन्छ उहाँहरूले, जसमा चाहिँ अब फर्दर प्रोसेसहरूमा उहाँ के भने हामीले हाम्रो हिसाबले गर्ने त छँदैछ, तर उहाँहरूको गाइडलाइनमा बसेर गर्ने हो नि त हामीले।
हजुर एकदम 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 एकदम
सो क्यानले चाहिँ हामीलाई यस्तो यस्तो खालको कुराहरू गर्नुहोस् न, किनभने भोलि हामीले समय जस्तै म बागमती प्रोभिन्सको टिम भयो भने मैले बागमती क्रिकेटसँग मैले समन्वय गर्नै पर्छ होइन।
हजुर एकदम एकदम एकदम
सो त्यो हिसाबले चाहिँ अब एउटा गभर्निङ बडीबाट आएको कुरा हिसाबले चाहिँ हामीले डेफिनेटली केही टुर्नामेन्ट्सहरू, केही एक्टिभिटीहरू रिलेटेड टु क्रिकेट त्यो गर्ने हाम्रो विचारमा छौँ हामी।
तपाईँ एज अ सिइओ जस्तै यो फ्रेन्चाइजको चाहिँ साइडलाइन मिटिङहरू अरू अन्य फ्रेन्चाइजको अनरहरूसँग होइन, अब बिजनेस मिटिङहरू पनि तपाईँहरूको चाहिँ पार्टिजहरू पनि भयो होला, त्यसको यो अनुभव त्यो एक महिनाको समय जस्तो एनपिएल हुँदाखेरिको त्यो समय कसरी बित्यो, कस्तो चाहिँ अनुभवहरू, कस्तो खालको इनर्जीहरूको बारेमा थोरै प्रकाश पार्नुहोस्।
हजुर होइन, अनुभव त एकदमै राम्रो भयो, तर सबैजनाको चाहिँ एउटा मोटिभ के थियो भन्दाखेरि चाहिँ सबै फ्रेन्चाइजीहरूको चाहिँ होइन क्रिकेटलाई चाहिँ जिताउनुपर्छ होइन।
हजुर एकदम एकदम
कतिजनाले चाहिँ त्यो टाइम जस्तै भनौँ न त्यो यो टाइममा चाहिँ हामीले समय नहेरेर होइन दिन रात हुन्छ नि, इभन स्टाफहरू सानो सानोदेखि ठुल्ठुलो स्टाफ, इभन ओनर्सहरू आफै एक्टिभली लागिरहनु भएको थियो होइन।
एकदम एकदम एकदम
यो चाहिँ के थियो नि उहाँहरूमा एउटा जोस के थियो भन्दाखेरि चाहिँ नेपालमा यस्तो खालको कार्यक्रम भइरहेको छ, यसलाई सफल बनाउनुपर्छ होइन।
एकदम
इनफ्याक्ट सफल भयो पनि होइन। त्यो सफलतामा चाहिँ फ्रेन्चाइजीले गरेको एउटा स्टेप, क्यानले गरेको एउटा स्टेपले गर्दाखेरि यो टुर्नामेन्ट यहाँ आएको र माया दर्शकले गर्नुभयो के होइन।
एकदम
अब यसमा सबै एकअर्काको परिपूरक छन् के, क्यानले इनिसिएट लियो, फ्रेन्चाइजीले सपोर्ट गर्यो, क्यानले माया गर्यो, के अरे दर्शकको मायाले भयो।
एकदम एकदम र दर्शकहरूको अपार समर्थन, फ्यानहरूको अपार एकदम
अब यो तिनवटामा कुनै नभएको कुनै पनि चल्दैन थियो कि, मेरो त्यसरी बुझाइ छ।
एकदम
इभन इक्वली फ्रेन्चाइजी ओनर्सहरू पनि इम्पोर्टेन्ट हो क्या यसमा होइन। फ्रेन्चाइजी जुन टिमले चाहिँ सपोर्ट गर्नुभयो, क्यानले समन्वय गर्नु खोज्नुभयो होइन, त्यो गरेको हिसाबले चाहिँ सबैको इक्वल सपोर्टले गर्दाखेरि चाहिँ यो सिजन 1 सक्सेसफुल भयो।
हजुर
र अरू ओनर्सहरू पनि I think उहाँहरू पनि आफ्नो 100% दिनुभएको छ यो टिमप्रति होइन, यो टिमको फ्रेन्चाइजी टिमको प्लेयर्सहरूलाई अथवा चाहिँ अरू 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 सपोर्ट गर्ने हिसाबले, किनभने सबैजनाले आफ्नो स्ट्राटेजीमा हो।
एकदमै एकदम हो
त्यो बेलामा अलिक सर्ट टाइम भयो, जे जे अभाइलेबल रिसोर्सेस थियो, जे जे अभाइलेबल पोसिबिलिटिज थियो, त्यसको आधारमा चाहिँ तपाईँको यो यति समय छोटो समयमा क्यानले गरेको कुरा पनि एकदमै अमेजिङ हो।
हजुर हो
इभन फ्रेन्चाइजी ओनर्सहरूले गरेको कुरा पनि, फ्रेन्चाइजी टिमले गरेको पनि अमेजिङ भन्नुपर्छ।
एकदमै एउटा सन्देश अब तपाईँ एज अ सिइओ भएर सबै होइन अब पार्टहरूलाई हेर्दै गर्दा तपाईँ अब भनौँ अब पेसाले अब इन्जिनियर पनि हुनुहुन्छ यो होइन, अब पढाउनु पनि हुन्छ होइन, यो गर्दा अझै गर्नुपर्ने कुरा के छ नेपाली क्रिकेटले अझै गर्नुपर्ने अथवा कुन हाइटमा पुग्छ जस्तो लाग्छ तपाईँलाई?
होइन सर, अब गर्नुपर्ने त एकदमै इमेन्स अपर्च्युनिटी हो।
इन्फ्रास्ट्रक्चरहरूको बारेमा केही?
अब यही त हो नि, हामीसँग भनौँ न अहिले यो एनपिएल एउटा ग्राउन्डमा भयो, had it been in other 7 different locations how would the यो स्टेचर कहाँ पुग्थ्यो होला हेर्नुहोस् न, होइन?
हजुर, एकदमै home and away match, एकदम
यसले त तपाईँको टोटल इकोनोमिक साइकललाई हिट गरेको हो नि त।
एकदम एकदम
यो तपाईँको चाहिँ यो 2-3 महिनाको यो दौरानमा 100 करोड प्लसको इन्भेस्टमेन्ट भएको छ ओनर फ्रेन्चाइजी टिमबाट मात्रै, होइन?
एकदम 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 हो
अब त्यसमा क्यानले आफ्नो खर्च गरेको छ, अरू त्यहाँनिर चाहिँ स्पोन्सर्सहरूले आफ्नो खर्च गर्नुभएको छ, पैसा त चलायमान भयो नि, होइन?
एकदम एकदम
हामी slow economy, slow economy, stagnant economy भनिरहेको थियौँ भने यो 2-3 महिना ड्युरेसनमा त यति पैसा त इन्जेक्ट भयो नि त बजारमा, होइन?
एकदम एकदम एकदम
व्यापार पनि बढाएको छ नि, almost all hotels were packed, ठुलो होटल त सबै प्याक थियो, होइन?
एकदम यस एकदम एकदम
तपाईँको सानो सानो रेस्टुरेन्ट्सहरू पनि प्याक, किनभने त क्रिकेटको गफ गर्नु पऱ्यो नि, चिया पसलदेखि लिएर राम्रो रेस्टुरेन्टसम्म त गफ गर्ने त वातावरण भयो नि, होइन?
एकदम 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 एकदम
टी सर्ट किने मान्छेहरूले, मर्चेन्डाइजिङ किने मान्छेहरूले, होइन, फ्यान्सहरूले भनेपछि त्यसले त इकोनोमीलाई त सस्टेन त गराएको त हो नि।
हजुर एकदम ए हजुर हजुर हो पक्कै पनि पक्कै पनि
अब यो कुरा चाहिँ यो अरू सातवटा ठाउँमा भएको भए के हुन्थ्यो, होइन?
हो हो हजुर
तपाईँको चाहिँ धनगढीमा चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँनिर भएको स्टेडियममा चाहिँ होम अवे गेम हुँदाखेरि त्यहाँको व्यापारीलाई पनि त सहयोग हुन्थ्यो नि त, त्यहाँको सानो सानो मझौला व्यापारीलाई पनि त सपोर्ट हुन्थ्यो नि त, होइन?
हजुर एकदम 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 पक्कै पनि
अब इन्फ्रास्ट्रक्चर के हो मेन कुरा, अब यो इन्फ्रास्ट्रक्चरको
मानव सुदूरपश्चिम रोयल्स र काठमाडौँ गोर्खाको म्याच यदि धनगढीको फाप्ला क्रिकेट ग्राउन्डमा भएको भए त्यसको इन्टेन्सिटी अझ छुट्टै एकदम।
हेर्नुहोस् त अमेजिङ हुँदैन थियो, होइन?
हो तपाईँहरू
सो भनौँ न यहाँबाट हामी त्यहाँ जानु र त्यहाँको लोकल चिजहरू त हामी अभियसली युज गर्थ्यौँ, होटल युज गर्थ्यौँ, त्यहाँ ट्रान्सपोर्टेसन युज गर्थ्यौँ, अनि त्यहाँको खानेकुराहरू युज गर्थ्यौँ, ट्रेनिङ चिजहरूमा युज गर्थ्यौँ भने त्यसले त कुनै न कुनै बिजनेसलाई सपोर्ट गर्थ्यो नि, होइन?
एकदम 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 स्पोर्ट्स टुरिज्मदेखि लिएर अब सबै त्यही भन्नु
हरेक चिज। अब यो त अब यो भनौँ न यो इन्फ्रास्ट्रक्चर भनेको गन्थन गन्दा गर्दा गर्दा गर्दा, होइन, यो त अब कुनै अप्ठ्यारै भइसक्यो क्या।
हो हजुर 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 हुँदै बन्दैछ भने हजुर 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 हजुर
अब बल्ल टेन्डरहरू सुनेको छु मैले, होइन, कता कता देखिरहेको छु। अब यो पारसीहरूले तपाईँहरूले पहल गरिराख्नु भएको छ, होइन? अब यो भएर चाहिँ भएको केसमा हेर्नुहोस् है, अगेन हुनु पऱ्यो अनि मात्रै, होइन, इफोर्ट सबैले लगाएको छ, सन् 62देखि नै इफोर्ट लगाएको हो।
एकदम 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 जस्तै अब सदस्य तपाईँ अब आफैमा पनि अब क्रिकेटको अब जानकार क्रिकेट खेलाडी भएर तपाईँ चाहिँ नेसनल इन्टरनेसनल जुन प्लेयरहरू आफ्नै टिम भनौँ अब टिमको चाहिँ गर्दाखेरि केही रमाइला किस्साहरू हाम्रो दर्शकहरूलाई चाहिँ भन्नुहोस् न के।
हजुर, होइन, रमाइलो किस्सा भन्दा पनि अब हामी लोकल प्लेयर धेरै चिन्थ्यौँ हाम्रो, होइन, नेपालको डोमेस्टिक प्लेयर अब चिनिसकेको भएर उहाँहरूको अलिकति हुन्छ नि अब कमिकल, होइन, अलिकति कमेडी, अलिकति रमाइलो हुने, एकअर्कामा यसो चलाउने जिस्किने टाइपको हुन्छ नि, त्यो भएको थियो।
हजुर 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 हजुर
अब इन्टरनेसनल प्लेयर्सहरूको पनि हो, कतिमा चाहिँ कम्युनिकेसन त्यो कम्युनिकेसन ग्याप हुने विथ the language barrier, होइन, त्यो गर्दाखेरि चाहिँ उनीहरूले जो गरेको अलिकति हामी केटाहरूले नबुझ्ने कि जस्तो पनि हुन्थ्यो, होइन।
एकदम हजुर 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 हजुर
सो त्यस्तै त्यस्तै दुई तिनवटा यसो रमाइलो इन्सिडेन्टहरू उहाँहरूकोसँग चाहिँ।
पक्कै पनि। अब जस्तै अहिले काठमाडौँ गोर्खासले चाहिँ क्रिकेट एम्बेसडरको रूपमा होइन अब इन्दु वर्मालाई चाहिँ गरिरहँदा त्यसै गरी अब मिस नेपाल होइन श्रृङ्खला खतिवडा पनि पार्ट अफ त्यसो हुन्थ्यो, आउनुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो।
इन्दु
अन्य जस्तै कलाकार त्यसै गरी अब सेलिब्रिटीहरूलाई तपाईँले कतिको समेट्नुभयो आफ्नो अब प्याभिलियनमा? तपाईँहरूको अनर्स लन्च थियो, अनर्स लन्चमा चाहिँ अब त्यो त्यो चाहिँ त्यो त्यो त्यतिखेर आएका फिडब्याकहरू चाहिँ के थिए?
होइन, अमेजिङ थियो सर। अब खास हामी काठमाडौँको टिम भएको हिसाबले चाहिँ हामीले सकेसम्म सबैलाई समेट्न खोज्यौँ, होइन।
हजुर
अब काठमाडौँ इनफ्याक्ट हेर्नुहोस्, अब काठमाडौँमा म्याक्सिमम् बाहिरको आएर मान्छेहरू बस्नु भएको छ, कोही जागिर खान आउनु भएको छ, कोही आफ्नो व्यापार गर्न आउनु भएको छ, कोही पढाउन आउनु भएको छ, कोही पढ्न आउनु भएको छ।
हजुर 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 एकदमै
सो यो क्राउड हो काठमाडौँको। सो यो सबैलाई चाहिँ हामीले चाहिँ काठमाडौँ भनेको सबै क्यापिटल सिटी हो र सबैको हो यो, होइन।
एकदमै सबैको
यसमा चाहिँ म यो ठाउँको, म यो ठाउँको भन्ने होइन कि काठमाडौँ भनेको अब मेरो कर्मभूमि,
राजधानी हो, सबैको हो यो होइन, देशकै।
होइन, कर्मभूमि, जन्मभूमि जे भने पनि, होइन, सबैजना people try to pursue their career, होइन, business in Kathmandu itself.
एकदम एकदम एकदम
So त्यो हिसाबले चाहिँ हामी त्यसरी हामीले we try to incorporate all lot of people, होइन। कसैलाई हामीले चाहिँ मर्चेन्डाइजिङ हाम्रो चाहिँ पिआर प्याकेज भनेर गऱ्यौँ, कसैलाई हामीले इन्भाइट गऱ्यौँ, कोही आउनुभयो, कसैको बिजी सेड्युल थियो।
हजुर हजुर
अब सबैजनाको फिडब्याक चाहिँ राम्रो थियो हजुर, होइन।
एकदम एकदम
पहिला सुरु खेलप्रति थियो, किनभने नेपालमा यस्तो खालको कसलाई त्यो टियुमा आउन मन थिएन होला, होइन। त्यत्रो अब जहिले पनि सोल्ड आउट, सोल्ड आउट देखिन्थ्यो, होइन, त्यो स्टेटसहरू देखिन्थ्यो कि मलाई टिकट नमाग्नुहोस् भन्ने खालका कुराहरूदेखि लिएर,
एकदम एकदम एकदम। तपाईँहरूको अनर्स लन्चमा चाहिँ कतिको प्याक थियो, अझ कतिको चाहिँ तपाईँको?
होइन, एकदम हामीलाई कस्तो भने सबै ओनर्स, अब तिनजना ओनर्स, अब तिनजना ओनर्सको आफ्नो आफ्नो फ्यामिली आउने नै भइहाले।
हजुर हजुर हजुर
अब उहाँहरूको आफ्नो इन्डस्ट्रीको आफ्नो आफ्नो बिजनेसको स्टाफहरूदेखि लिएर सबैजना आउने नै भयो भनेपछि त्यो माहौल एकदम गर्मागर्मी थियो क्या।
एकदम।
गर्मागर्मी इन टर्म्स कि होइन हामी पनि जानुपर्छ, अब लिमिटेड एक्सेस थियो होइन, पासेसहरू पनि कम लिमिटेडै भएको हिसाबले चाहिँ अब सकेसम्म कतिजना रिसाउनु भयो होइन, मलाई बोलाएनन् भन्नुभयो, कसैले मलाई दिएन भन्नुभयो होला, अब यो सबैको कुरा त्यही हो।
एकदम एकदम। एक्सेस थियो होइन? एकदम एकदम।
तर माहौल चाहिँ एकदमै राम्रो थियो, किन भन्दाखेरि चाहिँ यो एउटा खेलप्रति माया भएको हिसाबले सबैजना आइदिनु भयो, इन्जोय गर्नुभयो।
एकदमै।
हामी इभन इनफ्याक्ट हामी त हार्दाखेरि पनि हामी चाहिँ विनिङ टिमकोमा ठाउँमा गएर चाहिँ हामी कङ्ग्रेचुलेट गर्थ्यौँ।
एकदम एकदम।
यो कल्चर चाहिँ हामीले सेट गरे जस्तो लाग्छ, किनभने अरू टिमको मैले खासै अब कस्तो कस्तो माहौल थियो होला होइन।
त्यो टेन्सन अलिकति कहिलेकाहीँ चाहिँ होइन, अब त्यो क्याम्पको म्यानेजमेन्टलाई पनि दुईवटा टिमको चाहिँ त्यो क्रन्च सिचुएसनहरूमा चाहिँ होइन, अब अन्डर लन्च सँगसँगै भएको कारणले गर्दा त्यो हुन्थ्यो।
हजुर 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 हो, हामी त इभन हामी हार्दाखेरि पनि हामी डिफ्रेन्ट टिमको ठाउँमा गएर चाहिँ हामी उहाँहरूलाई कङ्ग्रेचुलेट गरेको, एभ्री म्याचमा हामीले त्यसरी गऱ्यौँ।
हजुर। एज अ होल अब त्यस पहिलो संस्करण सबैलाई थाहा छ, एउटा यो देशको एउटा चर्चाको विषय भयो। यसले चाहिँ अर्थतन्त्रदेखि लिएर होइन खेलको एउटा चाहिँ उचाइ नै छुट्टै एउटा बनायो होइन। खेल विश्लेषकहरू अब चाहिँ अर्थविदहरूको अब छुट्टै आफ्नो चाहिँ एउटा, तर अब चाहिँ भनौँ नेगेटिभ फिडब्याक अथवा नेगेटिभ कुराहरू खासै चाहिँ केही आएन होइन। नेपालले यस्तो पनि गर्न सक्दो रहेछ होइन, यो हाइट चाहिँ लिन सक्दो रहेछ। स्टार स्पोर्ट्समा चाहिँ त्यो प्रसारणहरूदेखि लिएर होइन सबै कुरा चाहिँ हुँदै गर्दा थोरै तपाईँ चाहिँ कमी कमजोरी अथवा के चाहिँ अब होला, अथवा क्यान समक्ष त्यसै गरी अथवा चाहिँ म्यानेजमेन्ट एनपिएल गभर्निङ समक्ष अब चाहिँ के गर्दा होला, अथवा चाहिँ गभर्मेन्टको लागि तपाईँको के छ?
अब यो कुरा चाहिँ इन्फ्रास्ट्रक्चरमै आएर ठोकिन्छ हेर्नुहोस् होइन।
एकदम हजुर,
पहिला सुरु चाहिँ जुन क्राउड म्यानेजमेन्ट त्यो भएन होइन, त्यसको धेरै इस्युहरू पनि आएको थियो होइन, त्यो चाहिँ इन्फ्रास्ट्रक्चरले गर्दा हो, which is understandable होइन।
हजुर, एकदम एकदम,
तर there are different प्रोफेसनलिजमको कुराहरूमा होइन, तपाईँको चाहिँ यो भनौँ न प्रमोसनको कुराहरूमा, यो कुराहरूमा अलिकति राम्रो गर्न सकिन्छ।
हजुर हजुर,
इनफ्याक्ट स्टार स्पोर्ट्स आएको हिसाबले चाहिँ नेपालको क्रिकेटको स्टेचर ग्लोबल भयो अब होइन। त्यो भएको हिसाबले स्ट्यान्डर्ड अझै बढाउनु पर्ने हुन्छ होइन।
एकदम,
सो जुन हिसाबको अब भोलिको दिनमा इन्फ्रास्ट्रक्चर बन्दाखेरिको केसमा अझै ठुलो च्यालेन्ज हुन्छ क्या, क्यानलाई अझै राम्रो गर्नुपर्ने हुन्छ क्या, किनभने यो फर्स्ट सिजन राम्रो भएको हिसाबले यसको कमी कमजोरीहरू उहाँहरूले पनि बुझ्नु भएको छ, हामीले सजेस्ट गर्ने ठाउँमा हामीले सजेस्ट गरिसकेका छौँ होइन।
एकदम एकदम, एकदम एकदम एकदम, हजुर,
त्यो कुराहरूलाई उहाँहरूले चाहिँ आत्मसात गरेर चाहिँ यसलाई नेक्स्ट सिजनको लागि चाहिँ बेटर हिसाबले चाहिँ लिएर जानुभयो भने चाहिँ in fact second season, third season र आउँदा सिजनहरू राम्रो हुन्छ।
तपाईँ अब एज अ सिइओ हुँदै गर्दा कति टाइम दिनुभयो त्यो टाइम, अब त्यो जुन एउटा समय म्याच अगाडिको प्रिपेरेसन, म्याच डेको दिनमादेखि लिएर स्ट्रेस कतिको भयो तपाईँलाई?
होइन, एकदमै स्ट्रेसफुल भयो, तर आफूलाई मनपर्ने खेल, आफ्नो स्पोर्ट्स मन परेको भएर यसमा चाहिँ राम्रो खालको चाहिँ टाइम दिँदाखेरि पनि हामीलाई केही फरक परेन। अब खानेपिनेको त कुरै हुँदैन थियो, घर जान पनि ढिलो हुन्थ्यो होइन।
एकदम, हजुर हजुर हजुर,
धन्न मेरो श्रीमती अथवा मेरो फ्यामिलीले स्पोर्ट्स बुझ्नुहुन्छ होइन, त्यो भएको हिसाबले चाहिँ उहाँहरूले पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो। अब सजिलो के थियो भन्दाखेरि श्रीमती र बच्चा बच्चीलाई नै ग्राउन्डमा लिएर जाँदाखेरि ए पापाले के गरेर बाले के गरेर होइन भन्ने कुरा थाहा हुन्थ्यो।
एकदम,
सो त्यो हिसाबले पनि एउटा पार्ट हो।
एकदम,
र यो जुन टाइम हामीले यो एनपिएलमा बितायौँ, सर्ट टाइममा धेरै काम गऱ्यौँ होइन। मैले भनेँ नि एनपिएलले पनि अब एनपिएल टिमले पनि गऱ्यो, तर फ्रेन्चाइजीको लागि पनि इक्वली च्यालेन्ज थियो क्या।
एकदम
किन भन्दाखेरि उहाँहरूले चाहिँ अब उहाँहरूलाई पनि कति कुरा चाहिँ अल अफ सडन हामीले यो यो काम गर्नुपर्ने हुन्थ्यो, सो त्यसमा पनि अब अपचट आएको कुराहरू हुन्थ्यो होइन।
एकदम एकदम,
सो त्यसले गर्दाखेरि चाहिँ सर्ट टाइममा चाहिँ कुनै पनि यो सबै आठवटै फ्रेन्चाइजीले चाहिँ यो चाहिँ इफोर्ट दिएको चाहिँ यसलाई चाहिँ अप्रिसिएट गर्नै पर्छ, किनभने त्यो एकदमै च्यालेन्जिङ थियो क्या।
एकदम,
होटेल्सको कुरादेखि लिएर सानसानो कुराहरूदेखि लिएर जर्सिजहरूको कुरादेखि लिएर मर्चेन्डाइजिङको कुराहरू, इभन प्रिन्टिङकोदेखि लिएर होइन, प्लेयरको साइजेसहरूकोदेखि लिएर नामको कुरादेखि लिएर प्लेयर आउनदेखि लिएर गएदेखि लिएर टिकटदेखि लिएर एभ्रिथिङ हुन्छ नि।
यो तपाईँले सँगालेको अनुभवहरू अर्को सिजनमा त पक्कै पनि यो काम लाग्नेछ र तपाईँले अझै ग्रुमिङ गर्न पनि सक्नुहुन्छ आफ्नो होइन, यो स्पोर्ट्स म्यानेजमेन्टको एउटा चाहिँ स्टाफ अथवा चाहिँ एउटा ग्रुपलाई तपाईँ आफैले पनि अब चाहिँ ग्रुमिङ गर्न सक्नुहुन्छ, त्यो छँदैछ।
अब अर्को सिजन चाहिँ सजिलो। हजुर हजुर हजुर।
अब हामी यसो अन्त्यमा आइसकेका छौँ कार्यक्रमको, के भन्न चाहनुहुन्छ आफ्ना दर्शकहरूलाई अथवा?
अब मैले चाहिँ भन्ने एउटा मात्रै कुरा के हो भन्दाखेरि चाहिँ सबै सेक्टरले होइन, इभन गभर्मेन्ट सेक्टरले के खेललाई अर्कै अर्कै हिसाबले हेर्नुपर्छ क्या।
एकदम
जुन हिसाबको पपुल्यारिटी स्पोर्ट्सले दिन सक्छ, कुनै पनि स्पोर्ट्स, चाहे त्यो कबड्डी होस्, चाहे त्यो डन्डीबियो होस्, चाहे क्रिकेट होस् या फुटबल होस् होइन, क्रिकेट स्पोर्ट्सलाई चाहिँ डिफ्रेन्ट हिसाबले हेरिदिनु पर्यो।
एकदम, यस, यस, औ,
यो यस्तो खालको विधा हो जसले चाहिँ देशलाई पनि गौरव गर्ने कुरा पनि गर्न सक्छ, देशलाई इकोनोमिकली सस्टेन पनि गराउन सक्छ।
एकदम,
यति कुरा चाहिँ देखियो होइन।
र सबै स्टेक होल्डर्सहरू, जस्तै अहिले प्राइभेट संस्थाहरू जुन हिसाबले खेलमा आइराख्नु भएको छ, चाहे त्यो अहिले अब भलिबल लिग हुँदैछ, कुनैले कसैले बास्केटबल गर्लान्, कसैले एनएसएल गर्लान्, कसैले कबड्डी गर्लान् होइन।
कबड्डी लिग हुँदैछ।
सो कर्पोरेट हाउसले त्यस्तो हिसाबले चाहिँ आएको हिसाबले त देखियो नि त होइन, प्राइभेट सेक्टरले चाहिँ सपोर्ट गरेको त देखियो नि त होइन।
एकदम एकदम एकदमै
अब यसलाई त गभर्मेन्टले पनि एउटा पोलिसी बनाइदिएर राम्रो बनाइदिएर ल गर्नुहोस् तपाईँहरू चाहिँ होइन, त्यसमा चाहिँ हुनैपर्ने सपोर्ट गभर्मेन्टले गरिदियो भने चाहिँ प्राइभेट सेक्टरले इन्भेस्ट गरिहाल्छ नि यस्तो कुराहरूमा।
पोलिसीले पनि पक्कै पक्कै पनि
अनि त्यसले त खेलाडीको उत्तरोत्तर प्रगति हुन्छ, स्पोर्ट्सको प्रगति हुन्छ, खेलाडीले राम्रो पारिश्रमिक पाउँछ होइन, राम्रो भोलिको दिनमा चाहिँ आफ्नो सस्टेन गर्ने एउटा के अरे वातावरण बन्न सक्छ।
एकदम
त्यो कारण गरिदियो मात्रै भने तपाईँको this will be next level के।
हजुर
नेपाल यति राम्रो ठाउँ छ होइन, इभन आएको अहिले भनौँ इन्टरनेसनल प्लेयर्सहरू आए जुन जुन आए सबैले दिएको फिडब्याक त यति राम्रो देशमा तपाईँको चाहिँ 4-5 वटा इन्टरनेसनल लेभल गेमै मात्रै भइदियो भने, टुर्नामेन्टै भइदियो भने पनि यो कहाँबाट कहाँ पुग्ने कुरा हो क्या है।
एकदम एकदम। र अन्त्यमा एकजना लेजेन्ड आउनुभएको थियो ब्रायन लारासँग तपाईँको भेटघाट थोरै सुनाइदिनुहोस् कस्तो लाग्यो?
हजुर, यो चाहिँ एकदमै अमेजिङ एक्सपिरियन्स भयो। उहाँलाई त म त सेकेन्ड गड भन्छु, फर्स्ट गड त सचिन तेन्दुलकरै हो होइन।
हजुर, आफ्टर सचिन तेन्दुलकर। ओके,
उहाँसँग पनि कन्भर्सेसन भयो, बसेर कुरा गर्न पनि पाइयो, उहाँसँग भेट्न पनि पाइयो। ब्रायन लारा जस्तो क्रिकेटको भनौँ एउटा लेजेन्ड होइन, उहाँ होइन जसलाई हेरेर होइन हामी हुर्किया त 500 रन उहाँको अहिले पनि आँखामा झलझली छ होइन।
लेजेन्ड जसलाई हेरेर हामी हुर्केका थियौँ होइन।
सो त्यस्तो प्लेयर नेपाल प्रिमियर लिगमा आउनुभयो, अब त्यो भनौँ न कति ठुलो मेसेज गएको छ होइन।
एकदम एकदम
त्यो मेसेजले गर्दाखेरि चाहिँ नेपाललाई नै अब सबै क्रिकेटिङ वर्ल्डले चिन्यो क्या।
एकदम एकदम।
अब क्रिकेटिङ वर्ल्ड मात्रै भएन, क्रिकेटको अरू संसारका चिजहरूले मान्छेहरूले र ठाउँहरूले चिन्न पायो क्या नेपाललाई। So it was amazing experience.
Okay, thank you सन्देशजी, तपाईँको समयको लागि धन्यवाद।
धन्यवाद।
र कार्यक्रम स्पोर्ट डिप्लोमेसीको आजको समय सकिएको छ। हामी फेरि अर्को हप्ता अर्को नयाँ गेस्ट लिएर आउनेछौँ। त्यतिन्जेलसम्म बिदा दिनुहोस्। नमस्ते।